अज्ञात व्यक्तिले गोली चलाएर वीरेन्द्रको वंशनाश गरेको दावी गरेका छन्। 19 जेठ 2058मा नारायणहिटीको त्रिभुवन सदनमा ड्युटीमा रहेका तत्कालीन सैनिक हवलदार लालबहादुर लम्तरी मगरका अनुसार हत्याराले पहिलो गोली नै दिपेन्द्रलाई हानेको थियो। दरबार हत्याकाण्डको 3 महिनापछि हत्याको अभियोगमा मुद्दा चलेर अहिले नक्खु कारागारमा रहेका लम्तरी मगरले गत साता नयाँ पत्रिकासित लामो कुराकानी गरे। उनले यतिसम्म भने, दिपेन्द्रको ढाडमा 3 राउन्ड र बायाँ कन्चटमा एउटा ब्लास्ट फायर भएको हो। हरेक महिनाको अन्तिम शुक्रबार गुड फ्राइडे मनाउने क्रममा त्यस राति 19 जेठ 2058 भोजमा सरिक तत्कालीन राजा वीरेन्द्र सहित उनको परिवारका 5 जना र नातेदारको पनि हत्या भएको थियो। सरकारले पहिलो स्वचालित हतियार पड्किएको बताएको थियो भने पछि दिपेन्द्रले गोली चलाएर आफ्नै बाबु, आमा, भाइ र बहिनी मारेको प्रतिवेदन सार्वजनिक गरेको थियो। दिपेन्द्रले गोली चलाएका होइनन्, षड्यन्त्रपूर्वक वंश नै नाश गरेर दिपेन्द्रलाई दोषी बनाइएको हो भन्ने चर्चा जनमानसमा भए पनि घटनाको कुनै पनि प्रत्यक्षदर्शीले दिपेन्द्र हत्यारा होइनन् भनेर बयान दिएका थिएनन्। दिपेन्द्र होइन, नकाब लगाएर उनको जस्तै अनुहार बनाएको हतियारधारीले गोली चलाएको थियो भन्ने लम्तरी घटनाको पहिलो प्रत्यक्षदर्शी हुन्। उनका अनुसार नकाबधारी तत्कालीन शाह जाँदा पारस शाहसँगै भित्र आएका थिए। भोज चलिरहेका बेला पारस गाडीमा बाहिरिए, लम्तरीले भने। केही बेरपछि त्यही गाडीमा दिपेन्द्रले मुखुन्डोधारी भित्र आएको हो। लम्तरीले घटना हुँदा वीरेन्द्र आफ्नै खोपीमा रहेको पनि बताए। मलाई नै थाहा छ, दिपेन्द्र सरकार नसामा लागेर खोपीमा सुतेका थिए। नकाबधारीले पहिलो गोली त्यहीँ चलाएका हुन्। त्यसपछि चारैतिरबाट गोली चल्यो। म चाहिँ केराघारीमा ल्यान्ड पोजिसनमा बसेर बचे। लम्तरी मगरका अनुसार दिपेन्द्र आफ्नै खोपीमा मरेका हुन्। दुईजना एडिसीले लास उठाएर सैनिक प्रहरीको गाडीमा छाउनी पुर्याएका हुन्। दिपेन्द्र त्यति बेला नै मरिसकेका थिए, उनले भने। वीरेन्द्र र निराजनको लास आफूले पनि उठाएको उनले बताए। मैले पनि वीरेन्द्र र निराजन सरकारको लास उठाएको हुँ, उनले भने। वीरेन्द्र सरकारको लास लिएर सैनिक अस्पतालमा जानेमा म पनि थिएँ। सैनिक प्रहरीको गाडीमा म पछाडि बसेको थिएँ। बाटोमा वीरेन्द्रले सानो स्वरमा दुख्यो दुख्यो भनेको मैले सुनेको हुँ। अस्पताल पुगेपछि के भयो मलाई थाहा छैन। गोलीको वर्षापछि सन्नाटा छाएको घटनास्थलमा पारस खाली खुट्टामै आएको उनले बताए। हस्पिटल लैजानु पर्यो भनेका थिए पारसले। लम्तरीले भने पारस र उनका परिवारलाई केही भएको थिएन। खोपीमा सुतेका दिपेन्द्र त्यही मारिएको देखेका लम्तरीले पछि दिपेन्द्र नै हत्यारा हुन् भन्दै प्रतिवेदन आएपछि आश्चर्यमा परेको बताए। दिपेन्द्र निर्दोष हुन् भन्दै उनले दरबारमा बिन्ती पत्र पनि हालेका थिए। घटनाको 7 दिनभित्रै जेठ 25 गते म सहित लेस नायक नरेन्द्र थापा मगर, हवलदार शिव कुँवर, नायक गुणबहादुर पुन र एउटा सिपाही भएर दरबारको प्रमुख सचिवालयमा बिन्ती पत्र हाल्यौं, लम्तरीले भने। हामीले बेनामी बिन्ती पत्रमा दिपेन्द्रबाट घटना भएको होइन, यसको निष्पक्ष छानबिन होस् भन्यौं। आफ्नो अभिभावक जस्तो मान्छे दिपेन्द्र मारिएपछि त्यतिसम्मको दुस्साहस गरेको उनले बताए। तर कतैबाट पोल खुलेपछि 29 जेठमै आफ्नो हाकिमहरूद्वारा समातिएको उनले बताए। पहिले दरबारमा आतंक मचाएको भन्दै समातियो, पछि एउटा होटेल मालिकलाई मारेको भन्ने झुटो केस चलाएर मुद्दा हालियो। आफू कलाकार पनि भएकोले दिपेन्द्रको प्यारो मान्छे भएको दावी गर्दै उनले भने, म साङ्गीतिक क्षेत्रको मान्छे, बाजा बजाउन, नाच्न, गाउन र खेल्न सधैँ अघि सर्थे। त्यसैले पनि दिपेन्द्र सरकारको लागि म निकै प्यारो मान्छे थिएँ। उनले दिपेन्द्रलाई मुड भएको बेला खोपीमै गएर गीत गाउने गरेको पनि बताए। गीत सुन्नु पर्यो भने त्यो डल्लुलाई बोलाऊ भन्ने हुकुम हुन्थ्यो। म खोपीमै जान्थेँ, गीत गाएर खुसी पार्थेँ, उनले भने। उनका अनुसार सङ्गीतकार प्रवीण गुरुङलाई गाडीले किचेर मारेको आरोपमा तत्कालीन राजा वीरेन्द्रले पारसलाई कारबाही गर्न खोजेका थिए, तर पारसका चुनौतीका कारण वीरेन्द्र पछि हटे, उनले भने। लम्तेरी मगरका अनुसार प्रवीण गुरुङ मारिनु अघि श्रुतिले चलाएको कारको ठक्करले दरबारभित्रै तनहुँ घर भएका पुराना गोरखगढका सिपाही मारिएका थिए। ऊ ड्युटीमै उभिएको बेला गाडीको ठक्करले मर्यो। पछि बाहिर तालिमका बेला एम्बुसमा परेर मारियो भनेर परिवारलाई क्षतिपूर्ति दिइयो। पारसले आफूलाई भन्दा अघि सुर्तीलाई कारबाही गर्न वीरेन्द्रलाई चुनौती दिएपछि वीरेन्द्र मत्थर भएको लम्तरीले बताए। दरबार हत्याकाण्ड दिपेन्द्रले नगराएको भन्ने बिन्ती पत्र लेखेको 4 दिनमा पक्राउ गरिएका लालबहादुर सोह्रखुट्टे स्थित आरामदायी लजका मालिक उत्तमराज पाण्डेको हत्या अभियोगमा जेल परेका हुन्। उनी जन्मकैदको सजाय नखु जेलमा बसेर भोगिरहेका छन्। म निर्दोष छु, उनले भने, मलाई जेल हाल्ने कुनै आधार थिएन, तर म गरिबको छोरोलाई कानुनले पत्याएन। उनको मुद्दा हेरेका अधिवक्ता भूमिनन्द चुडालले पनि लम्तेरी निर्दोष रहेको जिकिर गरे। लालबहादुरलाई जेल हाल्नुपर्ने कुनै आधार छैन। उनले नयाँ पत्रिकासँग भने, उनलाई हत्याको अभियोग लगाइएको छ, तर त्यसको कुनै प्रमाण छैन। ऊ सफाई पाउनुपर्ने व्यक्ति हो। नक्खु कारागारका जेलर चन्द्रप्रसाद देवकोटाले लालबहादुर कर्तव्य ज्यान मुद्दामा जेलमा रहेको बताए। देवकोटाका अनुसार भदौ 2, 2058देखि जेल छन्। जेलको रेकर्ड अनुसार लम्तेरी पुरानो गोरखगढका सैनिक हुन्। लालबहादुरले आफूलाई सैनिक प्रहरीबाट नक्कली कागजात बनाएर पुरानो गोरखगढमा सरुवा मात्र होइन, घटुवा गरेर जेलमा हालिएको बताए। हामीले यो सामग्री परशुराम काफ्लेले नयाँ पत्रिकाको लागि लेखेको सामग्री प्रस्तुत गरेका थियौँ।